यस कार्यक्रमको मुख्य प्रायोजक
सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई।
यस कार्यक्रमका साथमा
Garima Bikas Bank. Access to all.
Mangaldeep Marigold Puja Agarbatti.
Riverfront Beach Resort, Butar, Kuringhat.
Marketed by Indreni Advertising. Media partner Artha र Vyapar Weekly, arthavyapar.com।
भर्खरै हामीले एउटा समग्र नीतिगत सुधारको विषयमा सत्र सञ्चालन गर्यौं। मेरो सञ्चारकर्मीको रूपमा एउटा अनुभव कस्तो रहेको छ भने केही वर्षहरू पहिला अर्थ मन्त्रालयमा बजेटका निम्ति सुझाव दिन जाने संघ संस्थाहरूको ठूलो समूह हुन्थ्यो अथवा बजेट अगाडि बजेटका निम्ति सुझाव दिने। तर पछिल्ला वर्षहरूमा कस्तो भयो भने मौद्रिक नीतिका सन्दर्भमा यस्ता कार्यक्रमहरू बढी आयोजना हुन थालेको जस्तो देखिन्छ, अथवा नीतिहरूमा पनि सबैभन्दा बढी अपेक्षा निजी क्षेत्रको होस् वा सबैको अपेक्षा चाहिँ मौद्रिक नीतिप्रति बढी हुने गरेको मैले अनुभव गर्न थालेको छु। सायद यो कोभिडको समय पश्चात यो विषय यसरी अगाडि आएको पनि हुन सक्ला। म राष्ट्र ब्याङ्क कार्यकारी निर्देशक सरबाट यो विषय यसरी सुरु गर्न चाहन्छु। सबै क्षेत्रका अपेक्षाहरू राष्ट्र ब्याङ्कमाथि जसरी बढ्न थालेका छन् नि, यो राष्ट्र ब्याङ्कले थाम्न सक्ने नै किसिमको छ कि अलि बढी भयो, सबै संसदले सुधार गर्नुपर्ने नीतिका विषय हुन् वा मन्त्रालय र ऐन र विधेयकहरूबाट गर्नुपर्ने सुधारका विषय हुन् वा समग्र सरकारले लिनुपर्ने लक्ष्यका विषयहरू हुन्, यो सबैको एक्सपेक्टेसन चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत गरिदिए हुन्थ्यो भनेको जस्तो प्रेसर राष्ट्र ब्याङ्कले फिल गर्न थालेको छ सर।
वास्तवमा यहाँले भने जस्तै सन् 2019मा कोभिड कार्यकालमा जुन खालको समस्याहरू भयो, अर्थतन्त्र शिथिल चाहिँ थियो, त्यति बेला अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले जुन खालका नीतिगत व्यवस्थाहरू चाहिँ गर्यो, जुन पुनर्कर्जाको व्यवस्था गर्यो, आफूसँग भएको फन्डको 5 गुणासम्मको फन्ड क्रिएट गरेर करिब करिब 200 अरबको हाराहारीमा जुन पुनर्कर्जाको व्यवस्था गर्यो, त्यति बेला ठप्प रहेको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि त्यो व्यवस्थाले निकै ठूलो हौसला प्रदान गर्यो, निकै ठूलो काम गर्यो। अर्थतन्त्रलाई एक खालको सञ्जीवनी बुटी जस्तो तरिकाले चाहिँ काम भयो। त्यसपछि आम मानिसहरूमा एक प्रकारले सेन्ट्रल ब्याङ्कसँग त्यो खालको व्यवस्था इन्स्ट्रुमेन्टहरू हुँदो रहेछ भन्ने खालको हिसाबले पनि हुनसक्छ। अलि बढी अपेक्षा भएको हो कि यस्तो मलाई म पनि फिल गर्छु। हामी त्यो खालको गर्न सक्छौँ, फिल गर्न सक्छौँ। तथापि हामीले के भुल्नु हुँदैन भने नेपाल राष्ट्र ब्याङ्कलाई जुन खालको लिगल्ली म्यान्डेट चाहिँ छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले राष्ट्र ब्याङ्कलाई एउटा निश्चित चाहिँ उद्देश्य चाहिँ निर्धारण गरेको चाहिँ छ, एउटा निश्चित जिम्मेवारी सुम्पेको चाहिँ छ। त्यो जिम्मेवारीबाट सेन्ट्रल ब्याङ्क चाहिँ भाग्न मिल्दैन, होइन। यसमा हामीले हेऱ्यौँ भने, कानुनी कुरा गऱ्यौँ भने पनि राष्ट्र ब्याङ्क ऐनको दफा 4 ले राष्ट्र ब्याङ्कलाई एउटा खालको वित्तीय स्थायित्व, आर्थिक स्थायित्वमा विशेष गरेर आन्तरिक यो मूल्य स्थायित्व र बाह्य स्तरको स्थायित्वका कुराहरूलाई बढी जोड दिएको चाहिँ छ। र सँगसँगै त्यहाँ के भनेको चाहिँ छ भने उसले आफ्ना चाहिँ प्रमुख कामहरूलाई छोडेर अरू चाहिँतिर चाहिँ नलाग्नको लागि पनि त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कलाई केही कुराहरू भनेको चाहिँ छ। यो सबै परिवेशमा स्वाभाविक ढङ्गले नेपाल सरकारले लिएका आर्थिक विधिका नीतिहरूलाई सहयोग पुर्याउने, त्यो अनुसारले चाहिँ अर्थतन्त्रमा तरलताको व्यवस्थापन गर्ने, ब्याज दरलाई यथोचित व्यवस्थापन गर्ने कामहरू गर्ने, यी लगायतका कामहरू सेन्ट्रल ब्याङ्कको परिधिभित्र रहे पनि यहाँले भने जस्तो सबै कामहरू केन्द्रीय ब्याङ्कले गर्न सक्ने, रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका यी आम मानिसहरूका चाहिँ जुन खालका मागहरू हुन्छन् त्यसमा त स्वाभाविक ढङ्गले सेन्ट्रल ब्याङ्कले गर्न सक्ने कुरा पनि हुँदैन र सेन्ट्रल ब्याङ्कले त्यसरी चाहिँ त्यो जिम्मेवारी लिन खोज्नु पनि हुँदैन। त्यसो भएर यो सबै कुराहरू हामी सबैले बुझाउनु पनि जरुरी चाहिँ छ, बुझ्नु पनि जरुरी चाहिँ छ भन्ने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद सरलाई। अहिले पछिल्लो समयको मौद्रिक नीतिको बहसमा एउटा चर्चामा रहेको शब्द छ, मौद्रिक नीति लचिलो हुनुपर्ने कि कसिलो भन्ने। म सुनिल के.सी सरबाट आउन चाहन्छु। तपाईँहरू त प्रत्यक्ष रूपमा आम उद्योगी व्यवसायी र निजी क्षेत्रसँग जोडिएर काम गर्नुपर्छ, राष्ट्र ब्याङ्कका नीति निर्देशनहरूलाई पनि पालना गर्नुपर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। अहिलेको आवश्यकता चाहिँ साँच्चै लचिलो हो कि कसिलो हो सर मौद्रिक नीति?
हाम्रो बुझाइमा चाहिँ के हो भन्दाखेरि अब मोनिटरी पोलिसीको पनि आफ्नै खालको लिमिटेसनहरू हुन्छ, एक्सपेक्टेसन धेरै छ।
अब कुरो गर्नु पर्दाखेरि सबभन्दा मुख्य रूपमा हेर्ने हो भने आजभन्दा 1.5 वर्ष अगाडि जति जब इन्ट्रेस्ट रेट एकदम पिकमा थियो, त्यो इन्ट्रेस्ट रेट चाहिँ ब्याङ्किङ इन्डस्ट्रीको एभरेज क्रेडिटको इन्ट्रेस्ट रेट चाहिँ 13% भन्दा माथि थियो, 13.03 थियो। अहिले योभन्दा लास्ट मन्थको हामीले हेऱ्यौँ भने एभरेज रेट चाहिँ 10.17मा आइसकेको छ। रेट चाहिँ करिब करिब 3%, 300 बेसिस पोइन्ट जतिले चाहिँ घटिसकेको अवस्था छ। यतापट्टि डिपोजिटको रेट पनि घटिरहेछ, तर डिपोजिटको रेट चाहिँ त्योभन्दा अलिक कम घटेको छ। भन्दाखेरि अब हाम्रो यसो पहिले चाहिँ जहिले पनि के हुन्थ्यो, पब्लिक सेक्टर प्राइभेट सेक्टरबाट भन्दाखेरि मुख्य कुरो चाहिँ डिपोजिट रेट नै हो भन्ने कुरा थियो र बेस रेट पनि ब्याङ्कहरूको अहिले 8.17 जतिमा झरिसकेको छ। भन्दाखेरि मोस्टली सबै खालको क्रेडिटहरू चाहिँ अब बिस्तारै सिङ्गल डिजिटमा आइसकेको अवस्था छ। अब यो अवस्थामा अब हामीले एक्सपेक्ट गर्ने कि अब इन्ट्रेस्ट रेट मोनिटरी पोलिसीले एउटा हेर्न सक्ने भनेको चाहिँ एउटा इन्फ्लेसन साइडमा, इन्ट्रेस्ट रेट साइडमा हुन्थ्यो होला। अब त्यहाँ चाहिँ धेरै कुराहरू आइ नै सकेको अवस्थामा पनि हुन नसक्दाखेरि यो देखिरहेको प्रब्लम्सहरूको खालको सिम्टम्सहरू चाहिँ त्यसको एउटा डेप्थमा गएर त्यसको चाहिँ रुट कज चाहिँ कहाँ भनेर हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ मेरो विचारमा अलिक डिमान्ड साइड चाहिँ अलिकति विक भएको छ, त्यसको धेरै खालका कारणहरू छन् र त्यो सुधार नहुन्जेलसम्मको लागि चाहिँ मेरो विचारमा जस्तो सुकै पोलिसी आए पनि त्यसले अप्ठ्यारो नै पर्ने हुन्छ। तर अलिक बढी फोकस चाहिँ फिस्कल साइडमै हुनुपर्ने थियो कि, किनभने अघिको उहाँ सरले पनि भन्नुभयो समस्या कहाँनिर छ भन्दाखेरि एकदमै ठुलो कोभिडको टाइम प्रब्लम भइरहेको टाइममा चाहिँ ब्याङ्किङ सबभन्दा पहिले त राष्ट्र ब्याङ्कले विभिन्न खालका रिस्ट्रक्चरिङ स्केड्युलिङका कुराहरू लिएर आएर रिफाइनान्सिङ गरिसकेपछि ब्याङ्किङ इन्डस्ट्रीले पनि त्यहाँनिर निकै ठुलो चाहिँ आफ्नो एउटा खालको चाहिँ 12-14 अरबभन्दा बढीको चाहिँ लागत लिएर चाहिँ साना साना बिजनेसहरूलाई सपोर्ट गरिरहेको थियो। र त्यति बेला सरकारले चाहिँ बाहिरतिर चाहिँ के थियो भन्दाखेरि साना साना यस्ता खालको बिजनेसहरूलाई चाहिँ स्टिमुलस प्याकेज लिएर आएर साना साना बिजनेसहरूलाई सपोर्ट गर्नुपर्ने थियो। र त्यति बेला के मात्र गरियो भन्दाखेरि त्यो प्रब्लमलाई चाहिँ केही समयको लागि डिफर गरियो। अब अहिले आएर चाहिँ त्यति बेलासम्म केही क्याचअप भइसक्छ कि भन्ने थियो, त्यो नहुन सक्दाखेरि सबभन्दा ठुलो समस्या चाहिँ सेगमेन्ट वाइज आज त्यो सानो सानो बिजनेसहरूमा छन् भन्दाखेरि उनीहरूलाई अब हामी अहिले उठाउनेतिर नलागुन्जेलसम्म चाहिँ मेरो विचारमा समस्याको समाधान भइ नै हाल्दैन, किन त्यहाँ अलि समस्या गहिरो रूपमै छ। त्यो बाहेक अब मान्छेहरू बाहिर माइग्रेसन गइरहने, अहिले कन्जम्सन हुन नसक्ने जस्ता कुराहरू पनि छन्। र त्यसको चाहिँ मुख्य त्योभन्दा पनि बढी ठुलो ऊ चाहिँ मैले हेर्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स चाहिँ अहिले धेरै कम भएको अवस्थामा छ। अब त्यो कन्फिडेन्सलाई कसरी चाहिँ बढाएर लिएर जाने भन्ने कुरामा पोलिसीको ठ्याक्कै यस्तै यही टुलले गर्ने भन्दा पनि ओभरअल चाहिँ सबैजनासँगै बसेर चाहिँ यसलाई कसरी लिएर जाने भनेर गरियो भने आजको डेटमा फेरि ब्याङ्किङ पनि आफै अलिकति समस्यामा आइसकेको छ। आजभन्दा 5 वर्ष अगाडि हाम्रो रिटर्न अन इक्विटी चाहिँ 13% थियो। सबैले के भन्थ्यो नि अरब अरबमा प्रफिट भइरहेछ, ब्याङ्कले सबै कमाइरहेछ। अहिले पनि खास अलिक फ्लोरमा फ्री छोड्यो भने ब्याङ्किङको बारे हुने कुरा नै त्यही हो। यिनीहरू धेरै पैसा बनाइरहेछन्, गरिरहेछन्, अरबौँ अरब। आज नाबिल ब्याङ्कको 5 अरब भनेर फिगर आइरहेको थियो, तर हामीले कति लगानी गरेका छौँ त्यहाँ 700 अरबभन्दा बढी लगानी गरेका छौँ। आज हाम्रो रिटर्न अन इक्विटी चाहिँ 9% भन्दा कम भइसकेको अवस्था छ। भन्दाखेरि यसरी ब्याङ्किङ अब अगाडि धेरै बढ्न सक्छ जस्तो मलाई लाग्दैन। यसलाई यहाँबाट पनि अझै तल लिएर जाने हो भने कुनै दिन अर्कै खालको दुर्घटना हुन्छ, त्यति बेला चाहिँ यो फेरि धेरै अप्ठ्यारो नै स्थिति हुन्छ। र त्यो भनिरहँदाखेरि अब यी सबै कुराहरूलाई विचार गरेर ब्याङ्कको अहिले एनपिएको पनि केही इस्युजहरू छन्, यही कारणहरूले गर्दाखेरि क्यापिटलमा पनि केही समस्याहरू छन्, तर केही भर्खर भर्खर राष्ट्र ब्याङ्कले नयाँ नीति लिएर त्यसमा चाहिँ केही भइसकेको छ। यो सबै कुराहरूलाई गरेर र प्राइभेट सेक्टर र ब्याङ्किङ सँगै कसरी जान सकिन्छ र मुख्य रूपमा चाहिँ प्राइभेट सेक्टरकै प्रब्लम सल्भ गर्नुपर्छ, किनभने उहाँहरूले जब बिजनेस गर्न थाल्नुहुन्छ, अघि रमेश सरले भनिरहेको सुनेको थिएँ ब्याङ्कहरूले अझै टाइट गर्यो भनेर, त्यो कुरो होइन। हामी ओपनली के भनिरहेको छौँ भने तपाईँहरू गभर्मेन्टबाट पैसा नल्याउँदाखेरि पनि बोन्ड लिएर आउनुहोस्, हामी 6-7 वर्षमा फाइनेन्स गरिदिन्छौँ, जति पैसा चाहिन्छ हामी दिन सक्छौँ भनेर ओपनली भनिरहेछौँ। गभर्नरसँग पनि, गभर्नर साहबसँग पनि अनि यता अर्थमन्त्रीसँग कुरा हुँदाखेरि यो सेक्टर एउटा चाहिँ स्पेसली कन्स्ट्रक्सन सेक्टर जुन चाहिँ बढी इम्प्याक्टेड छ, त्यो सेक्टरलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने नै हाम्रो पनि विचार हो।
ब्याङ्कर भएर मौद्रिक नीतिका प्रति अपेक्षा राख्नु र उद्योगी व्यवसायी भएर निजी क्षेत्र भएर मौद्रिक नीतिका प्रति राखिने अपेक्षामा पनि फरक हुने रहेछन्। भुवन सर त ब्याङ्कको सिओ साहब भएर पनि बस्नुभयो, ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष भएर पनि बस्नुभयो। अहिले त्यहाँभन्दा बाहिर अहिले मैले यहाँलाई ल एक्सपर्टकै रूपमा भनेर अनुरोध गरेँ भने मौद्रिक नीतिका प्रति गरिने अपेक्षा तपाईँ बाहिर बसेर निजी क्षेत्रका अवस्था पनि देखिरहनु भएको हिसाबले निजी क्षेत्रले गर्ने अपेक्षा ब्याङ्कर्स एसोसिएसनले गर्ने अपेक्षा भन्दा त पक्कै फरक हुन्छ। उनीहरूको आफ्नो अवस्था अनुसारको उनीहरूको अपेक्षा हुने होला। यो नेपालमा ब्याङ्कर्स र उद्योगी व्यवसायका बीचमा कता कता यो केही नमिलेको जस्तो, एक अर्कालाई हेर्ने दृष्टिकोणमा केही समस्या जस्तो, यही पृष्ठभूमिलाई मैले राखेर यहाँलाई सोध्न खोजेको, अबको मौद्रिक नीति कस्तो आउनुपर्छ?
यहाँले जुन भन्नुभयो वास्तवमा ब्याङ्कर्स र व्यवसायीको बिचमा बेला बेलामा यसो टसल हुन्छ भनेर टसल नहुनु पर्ने हो, किनभने ब्याङ्किङ पनि व्यवसाय नै हो होइन। त्यो हिसाबले व्यवसायीले बुझ्नु हो भने टसल हुनुपर्ने कारणै छैन। तर पनि टसल भइराखेको हुनाले म ब्याङ्कर सङ्घको अध्यक्ष हुँदा नै एफएनसीसीआई र ब्याङ्कर सङ्घको बिचमा एउटा सम्झौता भएको थियो। हामी चाहिँ 77 जिल्लामा यो किन चाहिँ यो हामी ज्ञान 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 गरिराखेका हुन्छौँ, ज्ञान ज्ञान नगरौँ, हामी त एउटै डुङ्गाका सहयात्री हौँ। अहिले जस्तै भनौँ न व्यवसायलाई असर गर्ने बित्तिकै सुनिलजीले भनिहाल्नुभयो ब्याङ्करमा एनपिए बढिराखेको छ, उहाँहरूको इन्कम घट्ने बित्तिकै त्यसको डिरेक्ट इम्प्याक्ट त ब्याङ्कमा परि नै हाल्छ। त्यो हुनाले हामी त एउटै डुङ्गाको सहयात्री भए हुनाले झैझगडा गर्नुपर्ने कारणै छैन। तर के हुन्छ भने अब व्यवसायीले ब्याज दर कम होस् भन्ने, आखिर ब्याङ्कलाई त ब्याज दर कम भए पनि बढी भए पनि स्प्रेड त 4% हो, त्यो ब्याङ्कलाई खासै केही फरक पर्नेवाला छैन। मान्छेहरू चाहिँ ब्याङ्कले चाहिँ यो के कार्टेलिङ गर्यो, सिन्डिकेट गर्यो, जेन्टलम्यान अग्रिमेन्ट गर्यो भने सबै हावा कुरा हो क्या। म आफै ब्याङ्कमा लामो समय बसेको हुनाले के निवेदन गर्न चाहन्छु भने जब राष्ट्र ब्याङ्कलाई अथवा उद्यमी व्यापारीहरूले अर्थ मन्त्रालयमा जानुहुन्छ, राष्ट्र ब्याङ्कमा जानुहुन्छ, के भन्नुहुन्छ भने ब्याज दर बढेपछि चाहिँ असाध्यै बढ्यो, ब्याज दर बढ्यो भनेदेखि त लेन्डिङको रेट पनि बढ्ने नै भयो। डिपोजिटको रेट बढ्ने बित्तिकै 12-13% को चाहिँ जुन बेला डिपोजिटको रेट बढाएको थियो त्यो बेलामा चाहिँ व्यवसायीहरूले चाहिँ अर्थ मन्त्रालयमा राष्ट्र ब्याङ्कमा गएर असाध्यै बढी भयो ब्याज दर ब्याङ्करहरूलाई भनिदिनु पर्यो राष्ट्र ब्याङ्कलाई भनेपछि त्यो तपाईँहरू पनि घेराभन्दा बाहिर नजानुहोस् है भनेर मोरल सुएसनको काम राष्ट्र ब्याङ्कले गरेको थियो। त्यसपछि ब्याङ्करहरूले सिङ्गल डिजिटमा चाहिँ हामी डिपोजिटको रेट बस्ने भन्ने किसिमको कुरा भयो। त्यो हुनाले ब्याङ्करहरूले त जहिले पनि व्यवसायलाई सहयोग गर्ने कामै गरिराखेका छन्। त्यो इन्ट्रेस्ट रेट त नभए त ब्याङ्करहरू त जहिले पनि फ्री मार्केटले नै डिटर्मिन गर्नुपर्छ भन्ने प्रिन्सिपल हो। त्यो हुनाले ब्याङ्कर र व्यवसायी चाहिँ दुईटा फरक फरक भनौँ एउटा चाहिँ भनौँ न खोलाको दुईटा किनारा हुन् भन्ने कुरा गलत हो, एउटै डुङ्गाका सहयात्री हुन्। त्यसले मोनेटरी पोलिसीमा पनि सुनिलजीले पनि भनिसक्नुभयो, गुरु सरले पनि भनिसक्नुभयो, प्लस यहाँ अघि उद्यमी व्यवसायीहरूको पनि हामीले कुरा सुनिसकेका छौँ। अर्थतन्त्रलाई किन चलायमान भएन भन्ने कारण पनि आइसक्यो, त्यसको सल्युसन पनि एक हदसम्म चाहिँ बताइ नै सक्नु भएको छ उहाँहरूले। सल्युसन दिने काम चाहिँ मौद्रिक नीति भन्दा पनि बढी मलाई लाग्छ यो वित्त नीति जुन अर्थ मन्त्रालयले गर्नुपर्ने बढी छ। राष्ट्र ब्याङ्कले गर्ने दुईटा चिज हो मेजर, एउटा चाहिँ लोनको फन्डको अभाइलेबिलिटी गर्ने, अहिले त्यसमा सिडी रेसियोको कुरा गऱ्यौँ भने 78% छ, 90%सम्म हामीले दिन सक्छौँ। त्यही भएर पनि ब्याज दर अहिले असाध्यै घटेको छ, सिङ्गल डिजिटमै झन्डै आइसकेको अवस्था छ र ठुला व्यवसायीहरूले त मलाई लाग्छ सिङ्गल डिजिटमै लिइसक्नु भएको छ। त्यो एभरेज रेट मात्रै 10.12%को हाराहारी देखिया हो। त्यो पनि मलाई लाग्छ असारको आइसक्दा र साउनको आइसक्दा सिङ्गल डिजिटमै त्यो एभरेज रेट पनि आउन सक्ने पोसिबिलिटी देखिन्छ। भनेपछि राष्ट्र ब्याङ्कले व्यवसायलाई सपोर्ट गर्ने भनेको चाहिँ ब्याज दर घटाएर जुन चाहिँ अलरेडी भइ नै सकेको छ। अब इन्डियाको भन्दा पनि अहिले मलाई लाग्छ लेन्डिङको रेट चाहिँ नेपालमा अब जो अलिकति बाटो र ब्याङ्कहरूसँग नेगोसिएसन गर्न सक्ने हुनुहुन्छ उहाँहरूले चाहिँ पाइ नै सक्नु भएको छ। त्यो उहाँले व्यवसायी र ब्याङ्कर फरक फरक भन्ने जुन एउटा दुईटा डुङ्गा के अरे एउटा चाहिँ खोलाका दुई किनारा भन्ने नै धारणा गलत हो। र मौद्रिक नीतिमा चाहिँ अब गुरु सरले भनिहाल्नुभयो राष्ट्र ब्याङ्कको आफ्नो लिमिटेसन छ, तर पनि राष्ट्र ब्याङ्कले हेर्न सक्ने भने ब्याज दर र लोनको अभाइलेबिलिटी हो, त दुइटै चिजमा त अहिले प्रशस्त पैसा छ। अब राष्ट्र ब्याङ्कले सिआरआर अलिकति घटाएर, ब्याङ्क रेट अलिकति घटाएर, पोलिसी रेट अलिकति घटाएर फर्दर इन्ट्रेस्ट रेट तल जान सक्छ भने इन्डिकेसन गर्न सक्ला, तर अब एक्चुअली त इन्ट्रेस्ट रेट घटिसकेको छ र इन्फ्लेसन रेट भन्दा पनि बढी डिपोजिटको रेट चाहिँ तल त्यो डिपोजिटको रेट गयो भने त फेरि डिपोजिटको एङ्गलबाट पनि हामीले सोच्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले सम्भवतः त्यहाँतिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले मौद्रिक नीतिमा अघि सुनिलजीले भनिहाल्नुभयो अर्थतन्त्रलाई चलायमान कसरी बनाउने त भन्दाखेरि चाहिँ यहाँ सरहरू यहीँ हुनुहुन्छ, व्यवसाय उद्योगी व्यवसायी ब्याङ्कर साथीहरू यहीँ नै हुनुहुन्छ। राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय क्लोज डोरमा बसेर 3-4 दिनसम्म वास्तवमा स्टेप 1 2 3 के के लिने हो त्यो चाहिँ छलफल गर्नु असाध्यै जरुरी छ। किनभने ब्याङ्कमै अहिले झन्डै 10% निष्क्रिय कर्जा पुगेको अवस्था छ र ब्याङ्कर साथीहरूसँग कुरा गर्दा तर्सिनु भएको छ, इन्ट्रेस्टहरू चाहिँ उठिराखेको छैन, डिस्ट्रिब्युटेड प्रफिट 10वटा ब्याङ्कको नेगेटिभ छ। त्यो भन्नुको मतलब समस्या छ इकोनोमीमा, त्यसको रिफ्लेक्सन ब्याङ्किङ सेक्टरमा देखिराखेको छ। भनेपछि यो सहकार्य र समन्वयको असाध्यै जरुरी छ। मलाई लाग्छ राष्ट्र ब्याङ्कलाई थाहा छ, राष्ट्र ब्याङ्कको भन्दा पनि बढी चाहिँ सुपर रेगुलेटर भन्ने हामी अर्थ मन्त्रालय भन्छौँ, अर्थ मन्त्रालयले बढी लिडरसिप रोल खेल्नुपर्ने जरुरी छ। अघि उद्योगी व्यवसायीहरूको पनि कुरा हामीले सुनि नै हाल्यौँ र राष्ट्र ब्याङ्कले त गर्ने काम मोरलेस गरिसकेको छ जस्तो लाग्छ मलाई।
धन्यवाद सर। म त्यसपछि सुयोग सरकोमा आउन चाहन्छु। हाम्रो यो आजको कार्यक्रममा पनि पटक पटक उठेको विषय भनेको निजी क्षेत्रको मनोबल को विषय छ र अर्को विषय चाहिँ हामी रिपिटेडली यस्ता फोरमहरूमा के सुन्छौँ भने निर्माण क्षेत्र र निर्माण क्षेत्रसँग सम्बन्धित उद्योगहरू मात्रै समस्यामा छन् भने जस्तो। व्यक्तिगत रूपमा सञ्चारकर्मीका रूपमा म जति उद्योगी व्यवसायी वा अरू आम सर्वसाधारण पनि भेट्छु, हरेक क्षेत्रमा नै मनोबलको कमी छ र हरेक क्षेत्र नै कुनै न कुनै रूपमा समस्यामा छ जस्तो म चाहिँ देख्छु। सुयोग सर, तपाईँ कस्तो देख्नुहुन्छ? समस्या निर्माण क्षेत्रमा मात्रै हो कि अन्य क्षेत्रमा पनि छन् र ती क्षेत्रलाई पनि सही ढंगले सम्बोधन गरिनु आवश्यक छ?
समग्र रूपमा हेर्दाखेरि हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि निर्माण क्षेत्रमा डेफिनेटली त्यहाँ केही समस्या छन् होइन। अब फन्डहरू टाइममा रिलिज नभएको समस्याहरू पक्कै पक्कै पनि हो। तर अहिलेको समस्या भनेको निर्माण क्षेत्र नभइकन समग्र पुरै सबैतिर नै किन देखिन्छ भन्दाखेरि ब्याङ्किङमा हामीले हेऱ्यौँ भने पनि पहिला हाम्रो समस्या भनेको केही ठुला ऋणीहरू दुई चारवटाले गर्दाखेरि हाम्रो समस्या हुन्थ्यो। दुई चारवटा ठुला ऋणीहरूले गर्दाखेरि एनपिएल अलिकता बढ्थ्यो र हामीले चाहिँ अलिकता टप क्लायन्ट्सहरूलाई, टप हेभी क्लायन्ट्सहरूलाई हामीले म्यानेज गर्दाखेरि पनि हामीले हाम्रो एनपिए पनि म्यानेज गर्न सक्थ्यौँ, त्यो स्थिति थियो। तर अहिले हामीले हेऱ्यौँ भने करिब करिब सबै ब्याङ्क तथा वित्तीय संस्थाको हामीले निहालेर हेऱ्यौँ भने भित्रको रिपोर्ट जुन हाम्रो पब्लिस रिपोर्टमा त आउँदैन, नम्बर अफ एनपिएल क्लायन्ट्स हिजोको दिनमा जति हुन्थ्यो त्योभन्दा मल्टिपल टाइम्स बढेको छ। यसको मतलब के हो भन्दाखेरि ठुलो मात्रै होइन कि मझौला र साना पनि त्यत्तिकै एनपिएलमा चाहिँ नन पर्फर्मिङ लोन्समा त्यो कन्भर्ट भइसकेको छ। र यसको डाइरेक्ट किन त्यहाँ पनि देखिन्छ भन्दाखेरि बरु हुँदै यहाँ अब के अरे प्राइभेट सेक्टरबाट सबैजना आउनु भएको छ होइन। ठुलो ऋणीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सोर्स अफ इन्कम चाहिँ मल्टिपल सोर्स अफ इन्कम पनि हुन्छ र over a period of time अलिकति एसेट अकुमुलेसन पनि भइसकेको हुन्छ। तर मझौला र साना जति पनि ऋणीहरू छन् नि, उनीहरूको चाहिँ यो रिपेमेन्ट सोर्सको लागि जति पनि उनीहरूको सोर्स अफ इन्कम नै एकदमै लिमिटेड हुन्छ, एउटै हुन्छ र त्यही अनुपातमा चाहिँ उहाँहरूको चाहिँ त्यसरी सम्पत्ति आर्जन नगरिसकेको स्थिति पनि हुन सक्ने हुनाले उहाँहरू चाहिँ कस्तो स्थितिमा पुगिसक्नु भएको छ भन्दाखेरि हामी गर्नु सक्ने यही हो, योभन्दा बढी केही पनि गर्न सक्दैनौँ। त्यो भने ब्याङ्कले नै अथवा जसले लिनु, सरकारले लिनुपर्छ, ब्याङ्कले लिनुपर्छ, हाम्रो केही लिएर समाधान गर्नुपर्छ भने हामी तयार छौँ भन्ने स्थितिमा पुगिसकेको छ। त्यसैले गर्दाखेरि अहिलेको समस्या भनेको चाहिँ एउटा पर्टिकुलर एउटा कुनै सेक्टरको मात्रै नभइकन यो इन्टायर इकोनोमीमा नै हामीले यो समस्या देखेका छौँ। त्यसले गर्दाखेरि अघि अब यहाँ हुन त सबैजना मभन्दा सिनियर नै हुनुहुन्छ र मैले केही गलत बोल्दाखेरि पक्कै पनि यहाँहरूले यसलाई सुधारी पनि दिनुहुन्छ, मलाई थाहा छ। यो यसमा चाहिँ त्यसले गर्दाखेरि जुन यो अघि भनि पनि सक्नुभयो, मोनेटरी पोलिसीले मात्रै होइन कि यसलाई चाहिँ यो फिस्कल साइडमा नै एड्रेस नगरिकन चाहिँ सबै समस्या समाधान हुने स्थिति चाहिँ पक्कै पनि अहिले छैन। धन्यवाद।
यो पक्कै पनि एउटा विषयमा हामी सबै स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ कि मुलुकका समग्र आर्थिक एजेन्डाहरूको सम्बोधन मौद्रिक नीति एक्लैले गर्न सक्दैन। तर मैले यही कार्यक्रम सन्दर्भ आयोजनाको सन्दर्भमा पनि कतिपय निजी क्षेत्रका व्यक्तित्वहरूसँग कुरा गर्दा हरेकको अपेक्षा घर जग्गा व्यवसाय चलायमान भएन, मौद्रिक नीतिले सम्बोधन गरिदिनु पर्यो। सेयर बजार अगाडि बढ्न सकेन राष्ट्र ब्याङ्कको कारणले, सम्बोधन मौद्रिक नीति मार्फतै हुनु पर्यो। हिजो मात्रै गभर्नर साहबले के भन्नुभयो भने अबको मौद्रिक नीति ब्याङ्किङ प्रणालीमा रहेको स्रोतलाई उत्पादनमा लैजाने र अधिकतम रोजगारी सिर्जना गर्ने दिशामा उपयोग गर्ने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति गराइनेछ भनेर उहाँले भन्नुभएको मैले पृष्ठभूमिमा यो उहाँको भनाइ राखेर। तर हाम्रो आजको अवस्था कस्तो छ भने ब्याङ्कहरूमा भएको पैसा चाहिँ राष्ट्र ब्याङ्कले लगेको अवस्था छ। ब्याङ्कमा भएको पैसा बजारमा पठाउनु पर्ने ढंगले अबको मौद्रिक नीति साँच्चै कसरी आउँछ, गुरु सरबाट म जान्न चाहन्छु।
धन्यवाद। पहिलो कुरा त यहाँ सरहरूले पनि त्यो कुरा राखिसक्नु भएको चाहिँ छ कि नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कको जुन खालको म्यान्डेट चाहिँ छ, नेपाल राष्ट्र ब्याङ्कले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो, ब्याज दरको चाहिँ व्यवस्थापन गरिदिने, अर्थतन्त्रमा तरलताको अवस्था चाहिँ गरिदिने, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कर्जा प्रवाह गर्न सक्ने क्यापिटल एडिक्वेसी, सिडी रेसियो लगायतका नेट लिक्विड पोजिसन, यो लगायतका कुराहरूलाई उनीहरूलाई त्यो रेडी पोजिसनमा राख्ने र सँगसँगै चालु आर्थिक वर्षको मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले प्राइभेट सेक्टर क्रेडिट 11.5% सम्म चाहिँ जान सक्ने, वृद्धि हुन सक्ने गरेर त्यो खालको लिक्विडिटी चाहिँ लाई भनौँ न एउटा आधार चाहिँ खडा गरिदिने भन्ने खालको जुन मौद्रिक नीतिले चाहिँ परिकल्पना गरेको चाहिँ थियो, ती सबै कुराहरूमा अहिले हाम्रो सुनिल सरले भने जस्तै ती कुराहरू र भुवन सरले भने जस्तै अवस्था चाहिँ छ। यसरी हेर्दा सेन्ट्रल ब्याङ्कको पार्टबाट अहिले चाहिँ ब्याजदर चाहिँ स्वाभाविक ढंगले तल झरेको अवस्था चाहिँ छ। ब्याङ्क र वित्तीय संस्थाहरूसँग पर्याप्त खालको लगानी योग्य रकम चाहिँ छ र हामीसँग स्वाभाविक ढंगले पुरै धेरै ठूलो मात्रामा चाहिँ उनीहरूसँग एडुकेसी रेसियो, कार जसलाई हामी भन्छौँ क्यापिटल एडुकेसी रेसियो पर्याप्त मात्रामा बफरमा नभए पनि केही निकै अहिले चाहिँ भएको रकमलाई चाहिँ प्रवाह गर्न सक्ने, लगानी गर्न सक्ने उनीहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूले क्यापिटल एडुकेसी रेसियो पनि लिएर बस्नु भएको चाहिँ छ। सिडी रेसियो कम्फोर्टेबल चाहिँ छ। यो हिसाबले यी सबै कुराहरूलाई हेर्दाखेरिमा अब हामीले चाहिँ के बुझ्न आवश्यक चाहिँ छ भने समस्या ब्याङ्क तथा वित्तीय संस्थाहरूमा साधन र स्रोतहरूमा भन्दा पनि समस्या अहिले मैले योभन्दा अघिल्लो फोरम पनि मैले वक्ताहरूले बोलेको कुराहरू सुन्न चाहेको थिएँ, पाएको थिएँ। त्यति बेला त्यहाँ उहाँहरूले के कुरा राख्नु भएको चाहिँ थियो भने कन्फिडेन्स लेभल घटेको चाहिँ छ, बिजनेसम्यानहरूले आफ्ना कुराहरूलाई चाहिँ बिजनेसमा त लगानी गर्न सकिरहनु भएको चाहिँ छैन, ओभरअल डिमान्ड चाहिँ घटेको चाहिँ छ। राष्ट्र ब्याङ्कले निकालेको पछिल्लो तथ्याङ्कहरूले पनि के देखायो भने आयात पनि घटेको चाहिँ छ, निर्यात पनि घटेको चाहिँ छ। स्वाभाविक ढङ्गले त्यसले गर्दाखेरिमा व्यापार घाटा चाहिँ घटे पनि स्वाभाविक ढङ्गले आयात घट्दाखेरिमा त्यसले मेसिनरी, इन्स्ट्रुमेन्ट र र मेटेरियलहरू पनि घटे, त्यसले निकासीलाई पनि घटायो। यो सबै कुराहरूमा घट्नु मात्रै चाहिँ त्यसको समाधान नहुन सक्छ। कतिपय अवस्थामा कुनै बेलामा हामीलाई कोभिडको बेलामा, कोभिडको सँगसँगैको पछिल्ला वर्षहरूमा हामीले यो एक्सपोर्ट इम्पोर्ट चाहिँ स्वाभाविक ढङ्गले अलिक बढी अस्वाभाविक ढङ्गले बढ्दाखेरिमा सेन्ट्रल ब्याङ्कले केही खालका आयातलाई रोक्ने खालका व्यवस्थाहरू पनि गर्यो, आयातलाई केही व्यवस्थित गर्ने खालका कुराहरू चाहिँ गरेको चाहिँ थियो। तर अहिले पछिल्लो समयमा आएर हेर्दाखेरिमा त्यसरी ओभरअल डिमान्ड नै घटेको चाहिँ अवस्था चाहिँ छ। हो, त्यो ओभरअल डिमान्डलाई घटाउनको लागि, घट्ने कुरालाई बुस्टअप गर्नको लागि, मोरल्ली बुस्टअप गर्नको लागि मलाई त के लाग्छ भने यो फिस्कल साइडबाटै नै सम्बोधन गर्न आवश्यक चाहिँ छ। पहिलो खण्डमा म यो कुरा राख्न चाहेँ। दोस्रो खण्डमा के भने हामीले त्यसलाई उत्पादनशील क्षेत्रमा लैजान किन आवश्यक ठानिएको हो कर्जालाई भने अहिले पनि हेरियो भने credit to GDP ratio almost 95% को हाराहारीमा चाहिँ छ, हैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्वाभाविक हो, उनीहरूसँग साधन र स्रोत चाहिँ छ लगानी गर्नको लागि, तर private sector credit to GDP ratio चाहिँ 95% भन्दा माथि गइरहेको अवस्थामा अब हामीले हामीसँग भएको त्यो चाहिँ दुर्लभ साधन र स्रोतलाई उत्पादनशील क्षेत्रमा लगानी गरेनौँ भने त्यसले चाहिँ अरू खालका समस्याहरू ल्याउन सक्छ, त्यसले रोजगारीमा समस्या दिन सक्छ, त्यसले चाहिँ इम्पोर्टमा चाहिँ समस्या दिन सक्छ, त्यसले चाहिँ एक्सपोर्टलाई चाहिँ घटाउन सक्छ। यी सबै कुराहरूलाई हेरेर हामीले चाहिँ हामीसँग रहेको स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ चाहिँ डोराउन आवश्यक चाहिँ छ भनिएको चाहिँ हो। र अहिले चाहिँ पछिल्लो समयमा उत्पादनशील क्षेत्रका केही कुराहरूमा समस्याका चाहिँ छन्। अघिल्लो सेसनमा चाहिँ कुरा सुने अनुसार निर्माण क्षेत्रका आफ्नै समस्याहरू चाहिँ छन्। स्वाभाविक ढङ्गले अहिले अर्थतन्त्रमा निर्माण र म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ जुन खालको नेगेटिभ ग्रोथ चाहिँ छ, त्यसले गर्दाखेरिमा त्यसको प्रभाव र असर अर्थतन्त्रका अन्य क्षेत्रमा पनि परेको देखिन्छ। यो कुरालाई पनि सम्बोधन हुन आवश्यक देख्छु म। यी विषयहरूलाई समेटेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हामी कहाँ कतिपयले यस्ता फोरमहरूमा खुलेर भन्छन्, कतिपयले लुकाएको जस्तो गर्छन्, तर नेपालको अर्थतन्त्र चलायमान बनाउने अथवा ब्याङ्कका लोनहरू ठूलो मात्रामा प्रभावित हुने भनेको घर जग्गा व्यवसाय चलायमान भए नै हो भनेको जस्ता कुराहरू पनि उठ्छन्। अहिले सुनिल सरले आफ्नो भनाइराख्दा पनि डिमान्ड साइड नै कमजोर भएको हो भन्ने जस्तो विषय राख्नुभयो, गुरु सरका विषयमा पनि यी आए। साँच्चै यो डिमान्ड साइडलाई बढाउने हो भने हामीले परिकल्पना गर्नुपर्ने अथवा अपेक्षा गर्नुपर्ने मौद्रिक नीति कस्तो वातावरण बनाइदिन सक्ने किसिमको हो त? म सुनिल सरबाट जान्न चाहन्छु।
ओके, घर जग्गा पक्कै पनि हाम्रो लागि पनि हामीले जुन लगानी गरेका छौँ करिब करिब 600 अरबभन्दा विभिन्न किसिमले हेर्ने हो, टोटल हेर्ने हो भने बढी लगानी घर जग्गामा छ। र अर्को चाहिँ नेपालमा भएको टोटल क्रेडिट अहिले भनौँ न 5100 5200 अरबको क्रेडिटको एउटा मोर्गेज सेक्युरिटीको रूपमा चाहिँ 70-80% हुँदाखेरि त्यो सेक्टर र ब्याङ्किङ सेक्टर र सँगसँगै अरू प्राइभेट सेक्टरहरूको पर्फर्मेन्स पनि जोडिएकै छ। र त्योभन्दा पनि अझ अर्को मुख्य रूपमा अहिले अलिकति कन्स्ट्रक्सन सेक्टर, अघि नै रमेशजीले पनि भनिरहनु भएको धेरै कुराहरू, त्यो सेक्टर पनि अलिकति एकदम इम्पोर्टेन्ट सेक्टरको रूपमै आएको छ। र यसरी हेर्ने 2-3 वर्ष यताको फिगर हेर्ने हो भने अहिले कन्स्ट्रक्सन सेक्टर, म्यानुफ्याक्चरिङ र होलसेल एन्ड ट्रेडिङ रिटेल भन्ने सेक्टर क्लासिफाई त्यो तिनटै सेक्टरको चाहिँ ग्रोथ हुन सकेको छैन, हामी नेगेटिभ ग्रोथमा छौँ। र होलसेल एन्ड रिटेल चाहिँ अलिकति मार्जिनली अहिले चाहिँ स्ट्याग्नेन्ट रूपमै देखिया छ भन्दाखेरि यो तिनटै क्षेत्र चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीसँग चाहिँ जोडिएको छ र त्यो सँगसँगै त्यो क्षेत्रले अरू क्षेत्रहरूलाई पनि इम्प्याक्ट पारिरहेछ। आज कन्स्ट्रक्सन सेक्टरकोमा परेको इम्प्याक्टले चाहिँ यतापट्टि आइरन एन्ड स्टिलमा इम्प्याक्ट परेको छ, सिमेन्ट इन्डस्ट्रीमा इम्प्याक्ट परेको छ, इँटा इन्डस्ट्रीमा परेको छ। त्यससँग थुप्रै खालका यस्ता इन्डस्ट्रिजहरू छन् अथवा व्यवसाय, सानसाना व्यवसाय छन्, हार्डवेयर छन्, त्यो सबै नै इम्प्याक्ट भइरहेछ भन्दाखेरि पोलिसी लेभलमा चाहिँ त्यो कुरोहरूलाई चाहिँ एड्रेस गर्न दिइयो भने, गर्न सकियो भनेदेखि अब धेरै कुरा हुन सक्छन्। त्यसलाई एक किसिमले प्रायोरिटी सेक्टर अथवा जुन हामीले अहिले 40% 45% गरेर त्यसभित्र पारेर लैजाने होला कन्स्ट्रक्सन सेक्टरलाई, अथवा अरू कुनै टुरिज्ममा त्यतिकै सम्भावना छ, हामी त्यति युज गर्न सकिरहेको छैन। दिपकजी यहीँ हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छ धेरै टुरिज्म सेक्टरलाई, तर यहाँ धेरै योभन्दा धेरै नै ठुलो पोटेन्सियल छ भनेदेखि त्यहाँ लगानी बढाउनको लागि अलि अगाडि लिएर जाने खालको कुनै पोलिसिजहरू आइदियो, त्यसमा जाँदाखेरि इन्सेन्टिभ्सहरू भइदियो। अब हाइड्रो पावरले राम्रो गरिरहेछ भने अब यतापट्टि चाहिँ यो ट्रान्समिसनको कुरा आइरहेछ भन्दाखेरि अब सोच्नुपर्ने कुरा चाहिँ के हो भने प्राइभेट सेक्टरलाई अलिक बढी ट्रस्ट गरेर प्राइभेट सेक्टरले थुप्रै खालको सक्सेस स्टोरीहरू क्रिएट गरेको छ नेपालमा। हाइड्रो पावर इक्जाम्पल हो, कन्स्ट्रक्सन सेक्टर पनि त्यतिकै सक्षम छ। अहिले पनि उहाँहरूले अघि भन्नुभयो कि भएन थाहा भएन, तर ठुला ठुला प्रोजेक्ट भइसक्यो, ग्लोबल बाहिरको उ लिएर आएर गर्नुपर्ने हुन्छ, खालि साइन चाहिँ जोइन्टली हुन्छ तर सबै काम लोकलले गर्छन्, पैसा बाहिर गइरहेको अवस्थाहरू छन् भन्दाखेरि यो सबै खालको कुराहरूलाई लिएर जाने हो भने फेरि पनि नेपालको ब्याङ्किङ इन्डस्ट्री चाहिँ अहिले जुन लेभलको हामीसँग एउटा पुँजी छ, जुन लेभलको एक्सपर्टिज छ, आज 40 वर्ष जति भइसक्यो प्राइभेट सेक्टर ब्याङ्किङ गर्न थालेको, यो सबैलाई युज गरेर हामी एउटा पार्टनरसिपको रूपमा जाने हो भने जसरी हाइड्रो पावरमा एउटा ठुलो सक्सेस स्टोरी क्रिएट गर्यो नेपालले, त्यस्तै गरेर थुप्रैहरू त्यस्तो गर्न सकिन्छ र नीति चाहिँ त्यसैतिर फोकस हुनुपर्ला। तर अघि नै फेरि पनि मैले भने मोनिटरी पोलिसीको सर्टेन लिमिटेसनहरू छ। अब यसलाई चाहिँ बढी चाहिँ अब सबै फेरि एकचोटि बसेर गभर्मेन्ट, राष्ट्र bank, private sector, banking sector बसेर चाहिँ अब जाने चाहिँ अलिक फरक खालको नीति के हो भनेर चाहिँ सोचेर अगाडि बढ्न सक्यो भने प्रोभाब्ली हामीले उ चाहिँ गर्न सक्छौँ। अब मैले अघि नै पनि भने त्यत्रो ठुलो रिजर्भ छ, झन् 15 अरब डलर बराबरको फरेन करेन्सी रिजर्भ छ, त्यसलाई कसरी चाहिँ अलि युज गर्न सक्ने भन्ने बाहिरतिर गरेको उदाहरणहरू पनि छन्। त्यसलाई युज गर्ने तरिकातिर सोचेर अलिक फरक किसिमले सोचेर, तर कमिटमेन्ट चाहिँ माथिबाटै हुनुपर्छ। किनभने त्यो पोलिसीको कन्सिस्टेन्सी नहुन्जेलसम्म 2 वर्षमा बसेर 5वटा प्लान बनाउँदाखेरि 5चोटि चेन्ज गर्नुपर्ने खालको प्लान भइसक्यो, जसुकै मोनिटरी पोलिसी आए पनि हुनेवाला केही पनि छैन। त्यहाँ चाहिँ एउटा हुनु पर्यो र मुख्य कुरो चाहिँ हुनु पर्यो के भन्दाखेरि हामीले एउटा इक्जाम्पलको रूपमा भैरवाको विमानस्थल बनिसकेपछि त्यहाँ थुप्रै होटेलमा लगानी गऱ्यौँ। अब अहिले इन्टरनेसनल उनै चल्दैन अहिलेसम्म भनेपछि त दोष कसको, हामी पनि लगानी गरिसक्यौँ, प्राइभेट सेक्टरले पनि गर्यो, तर अब त्यहाँ चलिरहेको छैन, अहिले लोन डुब्न थालिसक्यो भनेपछि त्यो त कुनै कसै न कसै लिनु पर्यो। त्यहाँ इकोनोमिक डिप्लोमेसिसको कुराहरू होलान्, एउटा खालको गभर्मेन्टको पनि कमिटमेन्टको कुराहरू होला, यो गर्छु भनेर दिन सक्ने, त्यो नहुन्जेलसम्म चाहिँ अब अहिले अरू नीतिहरूमा चाहिँ अब त्यसले सानतिनो सर्ट टर्मको कुराहरू होलान् टालटुल गर्ने, तर लङ टर्ममा नसोचिकन एउटा खालको स्ट्रक्चरल चेन्ज नल्याइकन चाहिँ हामी जस्तो सुकै आए पनि धेरै अगाडि बढ्न सक्दैन। तर हामीले धेरै अपेक्षा चाहिँ गरेका छौँ मौद्रिक पोलिसीबाट, तुरुन्तै अहिले ब्याङ्किङ सबैतिर देखेकोलाई त्यो अघि नैको त्यो मनोबल, त्यो एउटा कन्फिडेन्स बढाउने कुरा चाहिँ आइदियो भने then सबै कुराहरू आफै अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
आजको कार्यक्रममा अगाडि बस्ने वक्ताहरू बोलिरहने, श्रोता दीर्घामा अथवा दर्शक दीर्घामा बस्नुहुनेहरूले बोल्ने कम अपर्च्युनिटी पाउनु भएको अनुभव मैले गरेको छु। यो सेसनमा म यहाँहरूका विषयहरू समेट्न चाहन्छु। त्यस अगाडि ठूला उद्योगीका विषय धेरै ठाउँमा धेरै ढङ्गले आउँछन्, तर साना मझौलाका विषय बोलिदिने फोरमहरू पनि हुँदैनन्, उनीहरूका राख्ने ठाउँ पनि हुँदैन। म अलिकति कमर्सियल ब्याङ्कको एसोसिएसनको अध्यक्ष भन्दा डेभलपमेन्ट ब्याङ्कको एसोसिएसनको अध्यक्षज्यूले अलि साना तथा मझौला उद्यमीहरूसँग बढी काम गर्नुहुन्छ कि भन्ने सोचेर यो साना मझौला उद्यमीहरूको मनोबल बढाउने दिशामा अथवा त्यो सेगमेन्टमा चाहिँ आर्थिक क्रियाकलाप बढाउने र कन्फिडेन्ट बिल्डअप गर्ने दिशामा मौद्रिक नीतिले के गर्न सक्ला?
अहिलेसम्म जति पनि डिस्कसन भयो, हामी एउटा कुरामा सायद के क्लियर भइसक्यौँ भन्दाखेरि मौद्रिक नीति आफैमा सम्पूर्ण छैन। मौद्रिक नीतिले मात्रै त्यो रेभोल्युसन पनि ल्याउन सक्दैन र सबैतिर चाहिँ त्यो किसिमको सहजता पक्कै पनि ल्याउन सक्दैन। धेरै कुरा चाहिँ फिस्कल पोलिसीबाट पनि एड्रेस हुनु नै पर्ने हुन्छ। तर एउटा कुरा सत्य के हो भन्दाखेरि जहिले पनि हुन त अब यो नेचुरल ल नै हो, ठुला बडाको धेरै सुनिन्छ, शक्तिको भक्ति भने जस्तै, ठुला बडा भन्दा पनि शक्तिको भक्ति भने जस्तै, र सानो बरोर होस् अथवा फर that matter हामीले हेऱ्यौँ भने, जस्तै अहिले पनि हेऱ्यौँ भने हामी ब्याजदरको कुरा गरिराखेका छौँ।
ब्याजदरको कुरा गर्दाखेरि हामी जहिले पनि अलिक क्लायन्टको तर्फबाट हेरिराखेका छौँ, जबकि हामीसँग अहिले करिब करिब 19 लाख जति हाम्रो टोटल क्लायन्ट होला ब्याङ्किङ सेक्टरमा, तर नम्बर अफ डिपोजिटर कति छ भनेर हामीले एकचोटि त्यो पनि कहिलेकाहीँ यसो सोचौँ। त्यो आवाज नआए पनि I'm sure हामी जति पनि ब्याङ्किङ सेक्टरमा छौँ, डिपोजिटरहरूले त्यसरी सशक्त रूपमा बाहिर भन्न सक्नु भएको छैन। कतिपय मान्छेहरूले चाहिँ आफ्नो लाइफ टाइम सेभिङ्स राखेर एफडीबाट त्यो आएको इन्ट्रेस्टले चाहिँ आफ्नो गुजारा चलाइराखेका पनि छन् र उहाँहरूको गुनासो के छ भन्दाखेरि यो इन्ट्रेस्ट रेटमा त हामी सर्भाइभै गर्न सक्दैनौँ। भनेपछि यो इन्ट्रेस्ट रेटको ऊ भनेको क्लायन्ट बरोवर्सलाई मात्रै हो कि डिपोजिटर्सलाई मात्रै हो भन्ने कुरा पनि हामीले कस्तो भने सबैको लागि सोचिदिनु पर्ने हुन्छ। हामीले ब्याङ्कमा गर्दाखेरि कहिलेकाहीँ हाम्रो गल्ती पनि हेर्नु पर्यो र अरूहरूलाई हाम्रो काउन्टर पार्ट, हाम्रो सहयात्रीहरू भनेको प्राइभेट सेक्टरलाई पनि कस्तो इम्प्याक्ट पर्छ हेर्नुपर्ने। जस्तै क्लायन्ट्सहरूलाई हामीले अलिकता रिलिफ दिँदाखेरि त्यत्रो हाम्रो 19 लाख जतिको क्लायन्टमा सायद टोटल नम्बर अफ डिपोजिटर्स 5.5 करोड जति छ कि गुरु सर, होइन? भनेपछि त्यत्रो डिपोजिटर्सलाई चाहिँ हामीले त्यो चटक्कै बिर्सेको जस्तो पनि कता कता त्यो चाहिँ त्यो हामीलाई फिल चाहिँ हुन्छ। त्यसले गर्दाखेरि जुन यो क्वेसन ल्याउनु भयो, त्यसमा चाहिँ हामीले अवश्य पनि सानो बरोजहरूको लागि के गर्न सकिन्छ भन्ने कुरामा, जस्तै अहिले रिस्ट्रक्चरिङकै कुरा, किन राष्ट्र ब्याङ्कले पोलिसी ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो पोलिसी कुनै एउटा व्यक्ति विशेष अथवा एउटा वर्गलाई मात्रै लक्षित गरेर हो भने कि समग्र सबैलाई कसरी दिन सकिन्छ भन्ने कुरा हो। तर हामी कहाँ हाम्रो देशमा चाहिँ अब भुवन सर पनि यसमा एक्टिभली लाग्नु भएको छ यो लिट्रेसीको कुरामा, त्यसको अभाव एकदमै छ र त्यो लिट्रेसीको अभाव चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ ठुलो बिजनेस हाउसेस, ठुलो बरोवर्स भन्दा पनि सानो हाम्रो क्लायन्ट्सहरूमा एकदमै छ। र कतिपय राष्ट्र ब्याङ्कबाट आएको त्यस्तो पोलिसीहरू जुन चाहिँ रिलिफको लागि आउने पोलिसीहरूको उहाँहरूलाई धेरै राम्रो नलेज पनि हुँदैन। राष्ट्र ब्याङ्कले अहिले हेऱ्यो भने त्यो एउटा एकदमै कमेन्डेबल के छ भन्दाखेरि थ्रु नोटिसेस, थ्रु अरू च्यानल्सहरू चाहिँ त्यो लिट्रेसीको मेसेजहरू एकदमै दिइराख्नु भएको हुन्छ। तर त्यो मात्रै पनि पर्याप्त नहोला। हामीले यो लिट्रेसीलाई चाहिँ एकदमै बढाउनु पर्ने स्थिति किन छ भन्दाखेरि जस्तै यो रिस्ट्रक्चरिङकोमा आउँदाखेरि पनि सानो बोरोजहरूले कतिजनाहरूले उहाँहरूलाई त यसको बारेमा ज्ञान पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूले हामीले अहिले पनि डेटा केलाएर हेऱ्यो भने त्यस्ता किसिमका सानो बोरोजहरूले कतिको यसको बेनिफिट लिनुभयो भने पक्कै पनि त्यसमा उहाँहरू पछि नै पर्नुहुन्छ। सो यो चाहिँ मोनिटरी पोलिसीले मात्रै त्यो एड्रेस गर्छ भन्नेमा चाहिँ हाम्रो विश्वास होइन। यसको लागि चाहिँ हामीले कम्बाइन्ड रूपमा चाहिँ एफोर्ट लगाउनु पर्यो, होइन? ब्याङ्किङ मात्रै होइन, इभन प्राइभेट सेक्टर्सले पनि, किनभने चाहे जुनसुकै होस्, एफएनसिसिआई होस्, सिएनआई होस्, उहाँहरूले रिप्रेजेन्ट गर्ने भने त सबै नै किसिमको हाम्रो प्राइभेट सेक्टरको सानो ठुलो सबैले रिप्रेजेन्ट गर्नुहुने हो। र भोलि त्यो स्वर चाहिँ नआउने हिसाबले गर्ने हो भने हामी सबै कम्बाइन्ड रूपमा चाहिँ त्यो फाइनेन्सियल लिट्रेसीमा चाहिँ लाग्नुपर्ने म आवश्यकता देख्छु। धन्यवाद।
मौद्रिक नीतिमा निजी क्षेत्रको अपेक्षा र सीमितता सेसनमा आफ्ना महत्वपूर्ण धारणाहरू राखिदिनु भएकोमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल के.सी, फाइनेन्सियल लिटरेसी नेपालका अध्यक्ष भुवन दाहाल र डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालका अध्यक्ष सुयोग श्रेष्ठ सरप्रति म सबैजनाप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसका साथै हाम्रा तीनवटै सेसनहरूमा सहभागी भएर आफ्ना महत्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा र सुनिदिनु भएकोमा अगाडिको रोमा बस्नुभएका महत्वपूर्ण व्यक्तित्वहरू तथा टेलिभिजन मार्फत हामीलाई हेर्नुहुने सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सेसनबाट बिदा हुन्छु।